Photons. Photons are those sorts of particles that carry the energy from the source of radiation. भनेको एउटा लाइट जुन छ, लाइटले चाहिँ हामीलाई सेन्सेसन अफ भिजन दिन्छ, तर त्यो लाइटमा त के छ भन्दाखेरि एनर्जी पनि हुन्छ नि त। त्यही भएर त्यो एनर्जी चाहिँ कसरी आयो त? त्यो एनर्जी त केही कुराले, केही पार्टिकलले क्यारी आउट गर्नु पऱ्यो नि हो। त्यही डिस्क्रिट प्याकेट अफ एनर्जी अथवा डिस्क्रिट पार्टिकल्सहरूलाई चाहिँ जसले एनर्जी क्यारी गर्छ, तिनीहरूलाई हामीले फोटोन्स भनेको हो। अब यो फोटोनहरूले जुन एनर्जी क्यारी गरेको हुन्छ, त्यसको चाहिँ हामीले क्यालकुलेसन गर्ने बेला we use the formula E is equals to hf, जहाँ एच भनेको हाम्रो प्ल्याङ्क कन्सट्यान्ट हो र एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ the wave अथवा फ्रिक्वेन्सी अफ the radiation भन्दा पनि हुन्छ। र त्यही गरी चाहिँ हामीले त्यसको वेभलेन्थ पनि निकाल्न मिल्छ। Lambda is equals to h by mc आएको छ if the photon is of a light अथवा भिजिबल लाइट भन्दा हुन्छ। तर यदि यो फोटोनहरू चाहिँ अरू नै सोर्सको छ है, अरू नै सोर्सको छ जुन चाहिँ स्पिड अफ लाइटमा ट्राभल गर्दैन भने तिनीहरूको हामीले रियलिस्टिक मास निकाल्छौँ र the realistic mass is given by the expression m naught divided by root under one minus v square by c square। यसमा हामीले के गरेको भन्दाखेरि स्पिड अफ लाइट र त्यो स्पिड अफ जुन रेडिएसन छ, त्यो दुइटाको स्पिडलाई कम्पेयर गरेर चाहिँ हामीले एउटा सर्टेन रियलिस्टिक मास निकालेको मात्र हो। अब जब चाहिँ कुनै पनि एउटा वेभ सर्टेन एउटा मेटालिक सर्फेसमा चाहिँ इन्सिडेन्ट हुन्छ, त्यो केसमा चाहिँ त्यो मेटालिक सर्फेसबाट चाहिँ इलेक्ट्रोन्सहरू रिलिज हुन्छ भनेर भनेको छ। यो इफेक्टलाई चाहिँ हामीले फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। When a light of certain frequency अथवा or suitable frequency is incident on the metal surface, electrons are ejected from its surface। हामीले यो कुरा त्यो फिगरबाट पनि हेर्न सक्छौँ। फिगरमा एउटा एटम बनाएको हो हामीले। जब बाहिरबाट फोटोनहरू आउँछ, फोटोनको एनर्जी चाहिँ त्यो एटममा भएको इलेक्ट्रोनले पाउँछ र त्यो एनर्जीले गर्दाखेरि चाहिँ इलेक्ट्रोन के गर्छ त, मेटल सर्फेसबाट बाहिर निस्किन्छ। र त्यसले गर्दाखेरि चाहिँ जब हामीले त्यसलाई एउटा सर्किटमा लग्यो भने हामीले एमिटरमा चाहिँ सर्टेन रिडिङ देख्छौँ र जुन इलेक्ट्रोन निस्केको छ त्यसलाई हामी फोटो इलेक्ट्रोन भन्छौँ र जुन करेन्ट देखिन्छ त्यसलाई चाहिँ हामी फोटो इलेक्ट्रिक करेन्ट भन्दा नि हुन्छ अथवा फोटो करेन्ट मात्र पनि भन्दा हुन्छ। अब यसको इक्जाम्पलहरू हेऱ्यो भने सोडियम, पोट्यासियम, क्याल्सियमहरू भनेको एकदमै सानो सानो खालको एटमहरू हो। यिनीहरूमा चाहिँ जब भिजिबल लाइट इन्सिडेन्ट हुन्छ, इलेक्ट्रोन्स are emitted. तर metals like zinc, scandium shows photoelectric effect from the light whose wavelength lies in the ultraviolet rays। भनेको भिजिबल लाइटको चाहिँ फ्रिक्वेन्सीले त्यसलाई केही पनि इफेक्ट गर्दैन। भनेको जब चाहिँ लाइटहरूको फ्रिक्वेन्सी सर्टेन एउटा सुइटेबल फ्रिक्वेन्सी म्याच हुन्छ, त्यति बेला मात्र इलेक्ट्रोन निस्केको छ नि त। अनि जुन त्यो फ्रिक्वेन्सी छ त्यसलाई चाहिँ हामी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छौँ। Threshold frequency is also defined as the minimum frequency that is required for a wave to emit or eject electrons from the metal surface भनिन्छ। र यो फ्रिक्वेन्सीसँग एसोसिएट भएको एनर्जी चाहिँ के भयो त, हाम्रो मिनिमम एनर्जी नै हुन गयो, किनकि E is directly proportional to F। त्यही भएर थ्रेसोल्ड एनर्जी भनेको चाहिँ हाम्रो minimum energy required just to emit electron from the metal surface भनेको हो। अब यदि हामीले यो जुन थ्रेसोल्ड एनर्जी छ त्यसलाई हामी डब्लु not अथवा ओमेगा नटले हामी इन्डिकेट गरौँ भनेपछि हाम्रो इक्वेसन के आउने भयो त, omega naught is equals to h f naught, जहाँ चाहिँ हाम्रो एफ not भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो र एच भनेको हाम्रो प्ल्याङ्क्स कन्सट्यान्ट हो। अब यही यो थ्रेसोल्ड फ्रिक्वेन्सीलाई हामीले अझै अलि राम्ररी हेरौँ। थ्रेसोल्ड फ्रिक्वेन्सीलाई हामीले के भनेर डिफाइन गर्यो त, minimum frequency of light which just emit electrons from the metal surface when they are incident to it। हामीले यो फिगरमा हेर्न सक्छौँ। फिगरमा यहाँ हामीसँग डिफ्रेन्ट टाइप्स अफ वेभहरू छ, डिफ्रेन्ट टाइप्स अफ वेभहरू जसको चाहिँ फ्रिक्वेन्सी चाहिँ फरक छ। अब त्यहाँ एउटा स्काई ब्लू कलरको, डार्क ब्लू, पिङ्क अनि येल्लो कलरको वेभ छ जसको चाहिँ फ्रिक्वेन्सी चाहिँ रेस्पेक्टिभली के भइरहेछ त, बढिरहेको छ। जब चाहिँ एउटा सर्टेन फ्रिक्वेन्सी इन्सिडेन्ट हुन्छ, यदि त्यसले चाहिँ हाम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी म्याच गरेन भने त्यहाँबाट त्यो मेटल सर्फेसबाट चाहिँ इलेक्ट्रोन बाहिर निस्किँदैन, जुन केस भनेको चाहिँ हाम्रो त्यो स्काई ब्लू कलरको वेभले देखाएको छ। जब चाहिँ त्यहाँ हाम्रो अर्को डार्क ब्लू कलरको वेभ छ, त्यसको फ्रिक्वेन्सी चाहिँ पहिलाको भन्दा अलिकति धेरै छ भनेपछि त्यसले के गर्ने भयो त, इलेक्ट्रोन चाहिँ एमिट गर्ने भयो। त्यसपछि अर्को वेभ आएको छ जुन हाम्रो पिङ्क कलरको छ, त्यसले चाहिँ के गरेको छ त, इलेक्ट्रोन एमिट गरेको छ, तर इलेक्ट्रोन चाहिँ अझै पर पुगिरहेछ। त्यसपछि हाम्रो लास्टमा छ येल्लो कलरको वेभ जसको चाहिँ सबैभन्दा धेरै फ्रिक्वेन्सी छ, त्यसले नि इलेक्ट्रोन चाहिँ एमिट गरिरहेको छ, तर इलेक्ट्रोनहरू चाहिँ कहाँ छ त, अझै पहिलाको केसभन्दा अझै पर पुगेको छ। अब यो सबै हेर्दाखेरि हामीले के मिनिङ लगाउन सक्छौँ भन्दाखेरि जुन एनर्जी चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीसँग रिलेटेड हुन्छ, त्यो एनर्जीले चाहिँ के गर्ने भयो? इलेक्ट्रोनहरूलाई चाहिँ मेटल सर्फेसबाट जस्ट बाहिर ल्याउने भयो। त्यसपछि जुन बाँकी एनर्जी हुन्छ, बाँकी एनर्जीले चाहिँ के गर्छ त? त्यो इलेक्ट्रोनलाई सर्टेन भेलोसिटी दिन्छ। त्यो भेलोसिटीको हेल्पबाट चाहिँ electrons just fly away from the metal plate.